आज चाहिँ हामी तिनजना घाँस लिन जाँदैछौँ भिमबिरे भन्ने ठाउँमा। अब हामी घाँस लिन गएर हजुर हजुर हजुर।
मम्मी, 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 युट्युब च्यानल खोल्नु भएको त एक वर्ष भएको छैन, एक वर्ष भयो।
युट्युब च्यानल खोलेको एक वर्ष भइसक्यो कान्छा, के गर्नु, युट्युब च्यानल एकदम दयनीय अवस्थामा, नाजुक अवस्थामा छ।
होइन होला।
तपाईँहरूले माया गरिदिनु भएन, अलिअलि मात्रै गर्नुभएको छ, त्यही भएर माया गरिदिनु होला। उरुराई धेरै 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 धेरै
सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब, लाइक, मेरो भिडियोमा लाइक, कमेन्ट, एकदम ल्याङफ्याङ ल्याङफ्याङ भिडियो भए पनि हेरिदिनु होला भन्दै हामी चाहिँ घाँस लिन गएको।
कमेन्ट, सेयर।
त्यहाँपछि हामी आउँछौँ घाँस लिएर। पर घाँस काटेको छ, त्यहाँ लिन गएको। मेरो टोपी पनि एकदम कडा छ। यो चाहिँ छातावाला टोपी हो। यो टोपी यसो गर्दाखेरि घाम छेक्छ, यसो गर्दाखेरि अर्कै खाले हुन्छ। नयाँ डिजाइनको
हाम्रो टोपी होइन है गाइजहरू, फोल्डिङ टोपी हो, फोल्डिङ।
हो, फोल्डिङ टोपी कडा छ त। घाम नलागेको कारणले गर्दा चाहिँ यसरी लगाउनु पर्छ। अहिले चाहिँ घाम लाग्दाखेरि चाहिँ अगाडि ल्याउनु पर्छ। हामी तिनजना छौँ। ऊ त्यो कहाँ कहाँ नगर न, ऊ पछाडि एउटा, अनि यहाँनिर छ एउटा। ऊ ऊ भाग्यो भाग्यो। कट्टु किन्ने पैसाको अभावले गर्दा कट्टु चाहिँ
मुसाले खाइदिएको भनिरहेको छु है मम्मी।
कट्टु पछाडि छोपेर हिँड्नुपर्ने अवस्था आइरहेको छ जिन्दगानीमा।
तपाईँको त टोपी किन्ने पैसै नभएको, त्यस्तो खालको टोपी।
मेरो त टोपी किन्ने पैसा छैन, टोपी त नलाउँदा नि हुन्छ, कट्टु त नलगाइ हुँदैन क्यारे बेटा। कट्टुको अवस्था चाहिँ एकदम दयनीय भएकोले गर्दाखेरि कट्टु छोपेर हिँडिराख्नु भएको छ हाम्रो बेटा चाहिँ। उता फर्किनु होला एकचोटि, यहाँनिर हाम्रो युट्युब फ्यामिलीलाई हजुरको कट्टु देखाउन चाहन्छु म।
ना ना ना।
पछाडि फर्किनु न क्या,
अह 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 अह
देखिहाल्यो, तल पनि च्यातेको रहेछ। अब तपाईँ नउठेकोसम्म म यसरी क्यामेरा यहाँ यसो गरेको गरेकै गर्छु। तपाईँ दिनभरि यहाँ बस्न सक्नुहुन्छ? जनता जान्न चाहन्छ।
अह।
गङ्गा दिदी कता हिँड्नुभयो तपाईँ भन्नुहोस्?
दाउरा हिँडेको।
दाउरा घाँस जानु, घाँस जानुभएको कि दाउरा जानुभएको कि? तपाईँको डोको पनि स्पन्दन राईको कट्टु जस्तै भएको रहेछ होइन? हाम्रो घाँस लाने ठाउँ चाहिँ आइपुगेको छ। यही हो घाँस हामीले लाने। ऊ माथि पनि छन्। पानी नपरेर आधी वर्ष भइसक्यो पानी नपरेको, सबै सुकेर यस्तो भएको छ। बाँस मात्रै होला हरियो, सबै सुकेर नि त लै लै। अब हामीले उतो घाँस झिकेर लाने। स्पन्दन राईले यहाँ के बनाउँदैछ? हो त्यसरी लाउने टोपी, अनि चाहिँ अनुहार सेभ गर्छ घामबाट।
घाम सेभ गर्छ है फेरि साथीहरू,
घाम पनि सेभ गर्छ, आँखा पनि सेभ गर्छ। अनि
अनि नाक पनि सेभ गर्छ।
दिदी एन्ड बहिनी, माइली एन्ड जेठी, जेठी माइली, हामी दुईजना।
बहिनी माइली जेठी,
ए जेठी, ए माइली।
यी जेठी यी माइली, यी जेठी यी माइली, यिनी चाहिँ बेटा, यी चाहिँ छोरा।
माइली जेठी, जेठी माइली।
हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, डोकोलाई
रहन पाऊ गरेर मेरो भोइस नमिठो छ।
पाउनु पर्ने चाह छैन।
चाह छैन छैन।
बहिनीले चाहिँ यहाँ जुम्रा हेरिदिँदै छिन्। मेरो जुम्रा परेर कति जुम्रा छ हेर।
कति धेरै रहेछ हौ दिदीको जुम्रै। दिदीको जुम्रा।
खाम हेलो म खान्छु।
जुम्रा ल्याऊ। जुम्रा खाएर अनुहार पनि जुम्रा जस्तो भएको। कपाल कोर्ने काइयोले आँखा गाजलले
अनि अरू त कसो छ?
त्यहाँपछि आउँदैन।
लु जान्दिनँ म।
लु जान्दिनँ।
हाम्रो घाँस काट्ने ठाउँ चाहिँ, ए घाँस काट्ने भनेको छु, घाँस निकाल्ने ठाउँ माथि छ। हामी जाँदैछौँ उकालो। अब त्यहाँबाट निकालेर गएर
सगरमाथा चढिरहेको छौँ है गाइस।
घाम उ त्यो छ, घाम त्यहाँबाट निस्किरहेछ।
सगरमाथाको टुप्पोमा चढ्नुपर्ने।
चढाइ चढ, माउन्ट एभरेस्ट। चिप्लो न चिप्लो छ, कसरी हो?
माउन्ट एभरेस्टको पिक लेभलमा आइसकेँ म। सगरमाथा चढिरहेको छु है गाइजहरू।
एउटा चप्पल खोइ सगरमाथामै हरायो।
त्यहाँ छ। अघि हेलिकप्टरले फालिदिइहाल्यो यता।
भयो। ल। गङ्गा जस्तैमा पनि वेट वेट गर्ने बेला हुन्छ। राम राम माथि धुलो रहेछ मास्क।
डर लाग्छ अनि तल भारी नपुगेको तल अर्को लाग्यो।
अँ। हँ? अब हेरौँ। यो त धमिरा आएको रहेनछ क्या, आएको रहेछ।
तलभित्र आएको।
भयो। मुठा मुठै पसेछ त पस्नु पनि। यसको बाद
तपाईँको भाइ पुग्छ?
पुग्छ। धेर पनि भयो। साँच्ची धेर भएछ गङ्गा। पुगेको तिमीलाई? धेर त हुँदैन यो त बोक्नु, तर यो माथि हल्लिन्छ क्या, लिरिङ लिरिङ।
कस्नु न, पुगिहाल्छ।
कस्ने ठाउँै छैन हौ। जति कस्यो नि यति न थोरै थोरै लाने क्या, भोलि पर्सि आउनु। यो अर्थुङ्गेले डर लागेर मलाई त के अर्थुङ्गे कति धेरै छ हौ। ल खुस्की त गयो।
अर्थाम तलसम्म पुऱ्याउनु।
अब अर्थुङ्गे टिप्नु। कान्छ अब त्यत्तिकै छ, तलको सबै सक्दैन, आधी मात्रै।
नसके म हाल्छु नि अलिकति।
सकिन हौ।
आउनु उताउनु।
हुँ?
उताउनु आउनु।
ए आयो, यति पनि के नसक्नु हौ। भुइँमा भुइँमा अबे माथि डोरी राम्रोसँग कसिन सक्यो। अघि नघुमाउनु पर्ने तिमीले। जय बजरङ्ग बली। कति गरौँ रहेछ?
कताबाट जानु अनि?
यतै आउन।
त्यता आउँदिनँ म, तलै झर्छु। अलिकति थप्नुपर्छ तल।
भयो यति लाने हौ, नथप्ने।
छोराको लानु पर्यो नि तल।
आएको तिमी?
आउनु न मामाले त क्या।
लड्यो भने लडेको। यो उसले के जिमले चिप्ले चिप्ले अब चिप्ले चिप्ले गर्छ। जिन्दगानी दर्पण दुःख। यो तेरो सर बाटो खाली गर।
त्यसो भए भन्ने होइन कान्छा? आयो तेरो सर, बाटो खाली गर।
आफू चाहिँ हिँड्ने, मलाई चाहिँ हिँड्न नदिने।
हो, यसरी सफा गरेर चाहिँ अनि सजिलो हुन्छ, लडिँदैन है। आयो तेरो सर।
लु।
बाटो उता हौ बाटो त। मेरो छोराले चाहिँ यहाँ मलाई बाटो बनाइदिएको थियो, आधी बाटोबाटै कहाँ गायब भयो केटा त। कट्टु त्यो अलिअलि बाँकी थियो, त्यो पनि सबै फाट्ने भयो। के भयो यसलाई? के पो भन्छ कान्छा यता? ए चिप्लेटी। कट्टु सकिन्छ तल बाटो पुग्दा कान्छा? कट्टु सकिन्छ बाटो पुग्दा।
रेतो त अलिअलि छ।
टेक्नै मिल्दैन। चन्दन राई एक बारी घाँस बोक्न सफल हुनुभएकोमा हार्दिक बधाई। बधाई हो बेटा। घाँटीमा चाहिँ भएन त्यो लेबी चाहिँ। के गरेको त्यो?
नमिलेको रहेछ यो।
डोकी त मान्छे त हुन्छ त।
उमोको लुङ्गी ओढेर घाँस बोक्न सफल हुनुभएकोमा हार्दिक बधाई थियो। बधाई फिर्ता ल्याऊ, अघि लडाइहाल्यो डोको त।
डोको पुर्लुको भयो। फेरि पुर्लुको भएको र त्यो।
दुई चरण भयो है यसले चाहिँ। अघि एक चरण बोकेर लडाएको, अब दोस्रो चरणमा फेरि बधाई छ। दोस्रो चरणको बधाई छ।
किन सकेर हो?
भयो, भयो।
भयो? कति गह्रौँ रहेछ?
गह्रौँ त छ नि।
त्यो कति साह्रो हल्लाएको। लो, लो, लो। के गरेको यसले? के गरेको त्यो?
आफै भएको।
प्लेन गरिदिन्छु खुरुक्क बोक। तिन पटकको
सफल हुनुभयो अब।
तिन पटकको प्रयासमा अब चाहिँ सफल हुनुहुनेछ हाम्रो छोरा। अब चाहिँ फाइनल्ली बधाई छ। कन्ट्रोल गर, कन्ट्रोल गर डोको। हो, त्यसरी समात्ने नि। अघि छोडेपछि कहाँ हुन्छ त? हो, त्यसरी समात्ने हो।
गह्रौँ चाहिँ भयो क्या?
लु है, लु बसोस्, अब भयो, ठिक्क पऱ्यो।
कस्तो यति नसकेको हौ? हिजो अस्ति त्यत्रो बडकुला बोक्दा त।
कन्ट्रोल गर्नु पऱ्यो नि, हो त्यो। के गरेको भन?
नुहाएको।
त्यसरी नुहाउँछ ड्रमभित्र पसेर?
यो अलिकति ठुलो भएको भए चाहिँ
हिल ट्याङ्कीमा पस भनेको त मैले।
अँ, कसरी अनि तपाईँले आफू पल्टाइदिनु नि।
हाम्रो मम्मीले चाहिँ यहाँ भाँडा राख्ने बनाउँदै हुनुहुन्छ। के रे मम्मी, बुयुङ्गा नि? यसलाई त के पो भन्छ क्या त्यो?
खै, पर्पति हेर्नु आमा।
भाँडा राख्ने।
अडक्कर भन्छ, अडक्कर।
अडक्कर। राम्रो पो बनाउनु हुनेछ भरै।
चारवटा
हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक यो भाँडो राख्ने। कान्छा।
पानी पर गया, पसिना झर गया।
गोलो गोलो अन्डा।
बियालो र बियालो तर
त्यो कति वर्ष भयो अर्को बनाउनु भएको? अघि रेडी हुन आँट्यो। यति बनाइसक्नु भएछ।
कपाल बाटेको जस्तै नि मम्मी।
यसरी बिहेर बुन्नु पर्ने, बिहेर जस्तो।
फुल चाहिँ यत्रो भएको छ, अहिले यति फुलेको छन् फुलहरू। यो चाहिँ मरेर फेरि मैले रोपेको, यो पनि फुलेको छ। यसले चाहिँ ढङ्गले आएन। यहाँ पनि फुल्दैछ। यो चाहिँ फुल्न बाँकी छ। यो चाहिँ अस्ति नै फुलेको फेरि फुल्न लागेको छ, यत्रो भएछ यहाँ। दुबोलाई पनि पानी लगाइदिनु पर्ने हुन्छ। अलिअलि हरियो भएको छ, अस्ति मजाले हरियो भएको थियो, पानी नलाएर मर्यो।
एक जचला जचला के पाचार ढाउ हटर हटर बक्चम इनम कल सारा घाँस बेसगा खामे एकै
हाम्रो विमनको मम्मीको आगमन भएको छ, क्याप्टेन टोपीवाला। सिस्नो र भात खाने कार्यक्रम छ गाइजहरू, भन न। भात पनि ला कतिजना हौ हामी? कतिजना खान्छ हामी?
पाँचजना।
पाँचजना, छजना हौ।
म त नखाने।
खाऊ न छोरा।
नखानु पर्दैन।
कति मिठो बनाउनु भएको छ।
मस्तै मिठो बनाएको छु।
लगाउने भने त्यो घरभित्र खतम भयो, खतम हो गया। अचार छ त ऊ त्यो पर उसमा।
भित्रै आउनु पर्यो।
आउनु हो है दिदी।
यसमा यहीँदेखि लाउँदा हुन्छ नि।
हजुर। त्यसमै लाउँदा हुन्छ।
खाए ल।
खाए ल गाइज भन्नु न, खाए ल भन्नु न, खोइ भन्नु, छिटो खाए ल भन्नु न।
भन्दिनँ है म।
तपाईँ भाइरल हुनुहुन्छ क्या, भाइरल हुनुहुन्छ।
कान्छ कुक्टुरु।
खाए ल भन्नु न। मेरो क्यामेराले तपाईँले भात खानु दिएन हौ, छिटो खानु। हजुर।
भात खाए ल ल।
खाए ल, मेरो मैले भनिदिएको।
दिदी, तपाईँको घरमा भात सिस्नो।
खाए ल भन न।
खाए ल। कति मिठो हेर्नु न।
ए कडा खायो गङ्गाले गोबर।
यस्तो मिठो त।
के हो कुत्रुङ सिस्नो कुत्रुङ? ए।